नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, छरिएर रहेका सरकारी निकायहरूका डिजिटल प्लेटफर्मलाई एउटै प्रणालीमा ल्याउने उद्देश्यका साथ सुरु गरिएको एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको प्रयोग पछिल्लो समय बढ्दो छ। लुम्बिनी र कोशी प्रदेशले पनि यसको प्रयोग सुरु गरेका छन्। आजको कार्यक्रममा हामी यस प्रणालीको प्रयोग र प्रभावका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। सरकारी निकायबाट सम्पादन हुने कार्यहरूलाई एउटै सूचना प्रविधि डिजिटल प्रणाली मार्फत सरल, सहज, छिटो छरितो, मितव्ययी, पारदर्शी र प्रभावकारी रूपमा सम्पादन गरी कागजरहित सरकारको अवधारणालाई कार्यान्वयन गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले डिजिटल नेपाल फ्रेमवर्कको एक पहलका रूपमा सूचना प्रविधि विभागद्वारा विकास गरिएको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली Government Integrated Office Management System GIOMS को प्रयोग पछिल्लो समय सरकारी निकायहरूले बढाउँदै लगेका छन्। विद्युतीय माध्यमद्वारा तोक आदेश तथा टिप्पणी निर्णय, चिठी पत्रको दर्ता तथा चलानी, हाजिरी, बिदा र काज स्वीकृत, अभिलेख व्यवस्थापन लगायतका कार्य गर्न सकिने गरी विकास गरिएको यो प्रणालीलाई 2079 देखि विभागले प्रयोगमा ल्याएको हो। संघ, प्रदेश र स्थानीय तिनै तहका कार्य सम्पादनलाई यसै प्रणालीमा आबद्ध गर्ने उद्देश्य राखी प्रयोगमा ल्याइएको यो प्रणालीको प्रयोग संघीय मन्त्रालय र मन्त्रालय मातहतका निकायमा प्रभावकारी देखिएसँगै प्रदेशले पनि यो प्रणालीको प्रयोग सुरु गरेका छन्। लुम्बिनी र कोशी प्रदेशले प्रदेश र मातहतका निकायमा महत्त्वका साथ GIOMS प्रणालीलाई प्रयोगमा ल्याएका छन्।
सरकारी कार्यालयको व्यवस्थापनलाई सहज, सरल र सहज रूपमा चाहिँ सञ्चालन गर्नको लागि चाहिँ र एकीकृत रूपमा सञ्चालन गर्नको लागि हामीले यो प्रणाली विकास गरिएको हो र यो प्रणाली अहिले सङ्घीय निकायहरूमा प्रयोगमा आइसकेको छ र प्रदेश स्तरमा पनि लुम्बिनी र कोशीमा प्रयोगमा आइसकेको छ। अब यही किसिमले चाहिँ हामीले अन्य निकायहरूमा पनि क्रमशः लैजाने, स्थानीय तहसम्मै लैजाने गरी चाहिँ हामी कामहरू गरिरहेका छौँ। सङ्घमा पनि क्रमशः बढ्दैछ, सङ्घमा पनि सबै निकायहरूमा प्रयोगमा त आइसकेको छैन, क्रमशः बढ्दैछ। त्यही क्रममा लुम्बिनी र कोशीले त प्रयोगमा ल्याइ नै सकेका छन् प्रदेश स्तरमा र सँगसँगै गण्डकी प्रदेशमा पनि हामीले चाहिँ तालिम सञ्चालन गरिसकेका छौँ र साउन 1 गतेदेखि उहाँहरूले सञ्चालनमा ल्याउने गरी तयारी गरिराख्नु भएको छ। यही क्रममा कर्णाली प्रदेशले पनि यो आजभोलि नै तालिम सञ्चालन भइरहेको छ र उहाँहरूले पनि आगामी आर्थिक वर्षदेखि सञ्चालनमा ल्याउने गरी चाहिँ उहाँहरूले सोचिराख्नु भएको छ। यस्तै क्रमले चाहिँ हामीले स्थानीय तहमा पनि यसरी नै तालिम दिएर हामीले सञ्चालन गर्ने गरी हामीले छलफल गरिरहेका छौँ। जस्तो यसको संयोजन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्ने भएको हुनाले उहाँहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ र क्रमशः तालिम दिँदै उहाँहरूलाई सञ्चालन गर्नलाई चाहिँ लगाउने गरी हामीले कामहरू गरिरहेका छौँ।
प्रयोगमा आएको छोटो समयमा नै प्रभावकारी देखिएको यस प्रणालीलाई थप परिमार्जित गर्दै QR code सहित प्रयोगमा ल्याएको छ लुम्बिनी प्रदेशले। प्रणाली मार्फत सहज रूपमा दर्ता, चलानी, टिप्पणी, बिदा, काज स्वीकृतिदेखि अभिलेख व्यवस्थापन एउटै प्रणालीमा सहजै डिजिटली राख्न सकिने यो प्रणाली हाल प्रदेश र प्रदेशका मन्त्रालयहरूमा प्रयोगमा रहेको छ भने छिट्टै नै मातहतका अन्य निकाय, निर्देशनालय र कार्यालयहरूमा प्रयोगमा ल्याउने तयारी पनि प्रदेशले गरेको छ।
एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS हामीले विगत 2 वर्षदेखि सञ्चालनमा ल्याइरहेका छौँ। यद्यपि यो पूर्ण रूपमा सञ्चालनमा आइरहेको थिएन। यसलाई चाहिँ अपडेट र अपग्रेड गर्ने सन्दर्भमा हामीले GIOMS मा नागरिकको सहजताको लागि पत्रहरू दर्ता गर्ने, त्यहाँबाट फिडब्याकहरू लिने प्रयोजनको लागि हामीले QR कोडको पनि व्यवस्था गरेका छौँ र यो एकीकृत व्यवस्थापन प्रणाली मार्फत हामीले कार्यालयमा सामान्य चिठीपत्र दर्ता, चलानीदेखि लिएर कार्यालयका टिप्पणी पनि यही प्रणाली मार्फतै स्वीकृत गर्ने, बिदा, हाजिरी लगायतका विषयहरू पनि यस मार्फतै व्यवस्थापन गर्दै आइरहेका छौँ। यो अनलाइन सिस्टम भनेको कार्यालयको व्यवस्थापन प्रणालीलाई चुस्त, छिटो छरितो बनाउनकै लागि हो र समग्रमा हामीले यहाँको सेवा प्रवाहलाई छिटो छरितो रूपमा सम्पादन गरेर नागरिकको जुन चुस्त सेवा प्रवाहको अपेक्षा हो, त्यसलाई पुरा गर्ने गरी काम गर्नकै लागि जीआईएमएस प्रणालीले सहयोग गरेको छ। खास गरी हामीले मन्त्रालयहरूमा पनि, यो प्रदेशका सबै मन्त्रालयहरूमा यो प्रणाली जडान गरेर काम अगाडि बढाइसकेका छौँ र आगामी केही महिनाभित्रै प्रदेशका अन्य निकायहरूमा, निर्देशनालय कार्यालयहरूमा समेत यो प्रणालीलाई जडान गरेर सेवा प्रवाहलाई छिटो छरितो र व्यवस्थित बनाउन हामीले पहल गरिरहेका छौँ।
सूचना प्रविधिलाई प्राथमिकतामा राखेको लुम्बिनी प्रदेशले प्रदेश र स्थानीय तहका कर्मचारीहरूको अभिलेख व्यवस्थापन, सम्पत्ति विवरण लगायतका कार्यहरू डिजिटली गरिरहेको प्रदेशले एकीकृत कार्यालय व्यवस्थापन प्रणालीलाई नेपाल सरकारले लिएको ई गभर्नेन्सको अवधारणा कार्यान्वयनका लागि प्राथमिकतामा राखेको छ।
प्रमाणित डकुमेन्टहरू पनि हाम्रो चाहिँ हराउने अथवा त्यो चाहिँ नभेटिने सम्भावनाहरू रहँदैन। यो प्रणाली मार्फत अनलाइनमा रेकर्डहरू सेभ हुन्छ र यो मार्फत चाहिँ काम गर्दा छरितो हुन्छ। यद्यपि अलिकति इन्टरनेटको क्षमता चाहिँ अलिकति राम्रै हुनुपर्छ यसको यो प्रणाली सञ्चालनको लागि र खास गरी अलिकति प्रमाणित डकुमेन्टहरू रहोस् भन्नका लागि र व्यवस्थित रूपमा अभिलेख रहोस् भन्नका लागि यो प्रणालीले अझ राम्रो काम गरेको छ। कर्मचारीका डकुमेन्टहरू व्यवस्थित गर्नका लागि हामीले पिआइएस सिस्टमलाई राष्ट्रिय किताबखानासँग सम्झौता गरेर, समन्वय गरेर पिआइएस दर्ता गर्ने, खास गरी प्रदेश र स्थानीय तहका कर्मचारीहरूको अभिलेखलाई व्यवस्थित बनाउने कामहरू पिआइएस सिस्टम मार्फत गरिरहेका छौँ। त्यस्तै सम्पत्ति विवरण अभिलेखलाई पनि व्यवस्थित गर्ने गरी हामीले सफ्टवेयर सिस्टम मार्फत काम अगाडि बढाइरहेका छौँ। त्यसै गरी हाम्रो बैठकका निर्णयहरूलाई व्यवस्थित गराउनका लागि क्याबिनेटका बैठकहरूको व्यवस्थापन र सचिव बैठकहरूको व्यवस्थापन को लागि हामीले सफ्टवेयर प्रणाली मार्फत काम अगाडि बढाइरहेका छौँ।
विगतमा भौतिक रूपमा सम्पादन हुँदै आएका कार्यहरू एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको प्रयोगले कार्य सम्पादनलाई सहज, सरल, मितव्ययी बनाउनुका साथै सेवा प्रवाहलाई पनि झन्झटरहित बनाएको छ।
यसभन्दा अगाडि हाम्रो सरकारी कामकाजको क्रममा दर्ता, चलानी लगायतका जति पनि कुराहरूलाई म्यानुअल्ली काम गर्ने र त्यो ढड्डामाबाट दर्ता गर्ने, चलानी गर्ने चाहिँ प्रचलन रहिआएकोमा यो जीआइएमएस प्रणाली लागू भए पछाडि यो चाहिँ अन्यत्र मन्त्रालय, निकाय, विभिन्न कार्यालय, संस्था, व्यक्तिबाट प्राप्त पत्रहरू प्राप्त भएकै बखतमा यो रियल टाइममै नै दर्ता हुने र कुन पदाधिकारीले अथवा कुन कर्मचारीले कुन समयमा कुन शाखासँग सम्बन्धित कागजातहरू चाहिँ दर्ता गरियो भन्ने कुरा चाहिँ यो एक क्लिककै भरमा चाहिँ त्यो सम्पूर्ण इन्फर्मेसनहरू प्राप्त हुने र त्यो सम्बन्धित कर्मचारीलाई पनि त्यो सो सम्बन्धीको विषयमा चाहिँ जिम्मेवार बनाउन चाहिँ यसले सहयोग गरेको छ। यो हाम्रो यो लुम्बिनी प्रदेश सरकारको झन्डै 20वटा जति कार्यालयहरूमा यो जीआइएमएस प्रणाली लागू भए पछाडि यसले चाहिँ जीआइएमएस प्रणाली लागू भएका कार्यालयहरूका विभिन्न कामकाजहरू हाजिरको लगायत दर्ता, चलानी लगायत कुराहरूलाई एउटा कुरा ट्र्याकिङ गर्न सहज भएको छ। यो जस्तो कि यहीँबाट नै हामीले चाहिँ अन्य कार्यालयको हाजिरीको कुरा पनि ट्र्याकिङ गर्न सकिने एउटा त्यो स्वनियमन प्रणालीको विकास भएको छ। भनेपछि अर्को कुरा चाहिँ के छ भने जीआइएस प्रणालीबाट हामीले जस्तो यो कार्यालयबाट अन्यत्र कार्यालयमा चाहिँ पत्राचार गर्नुपर्ने अवस्थामा समेत सिस्टमबाट नै त्यो मान्छे भौतिक रूपमा नै उपस्थित नभइकन पनि सिस्टमबाट नै हामीले त्यो पत्रहरू चाहिँ फरवार्ड गर्न सकिने र प्राप्त गर्न सकिने भएको हुँदाखेरि यसले चाहिँ कार्य सम्पादनमा एउटा लागतको बचत, समय व्यवस्थापन कुराहरू, त्यसपछि हाम्रो अभिलेख व्यवस्थापनको चुस्तताको कुराहरू, लामो समयसम्म चाहिँ त्यो रहने र सम्बन्धित पदाधिकारीलाई जिम्मेवार बनाउन सक्ने लगायत यावत कुराहरूमा चाहिँ यसले हामीले सहजता ल्याएको कुरा चाहिँ हामीले अनुभूत गरेका छौँ।
कर्मचारीको हाजिरी, चिठी पत्र, फाइल दर्ता, चलानी आदिलाई सहज बनाएको यो प्रणालीले कार्यालयको अभिलेख व्यवस्थापनलाई समेत सहज र व्यवस्थित बनाएको छ।
प्रणाली लागू नहुँदाखेरि चाहिँ यो कार्यालयको हाजिरी व्यवस्थापनमा चाहिँ ढड्डामा गर्ने चलन हुन्थ्यो। त्यो चाहिँ को कर्मचारी कति बेला आयो, कति बेला गयो र आयो कि आएन भन्ने विषयहरू चाहिँ एकदम टाइम लाग्थ्यो त्यो चाहिँ निकाल्नलाई विवरण। अहिले चाहिँ सर हामीले वान क्लिकमै चाहिँ सबै विवरण चाहिँ सरसर्ती हेर्न सक्छौँ। त्यसै गरेर दर्ता चलानीको विषयमा पनि हामीले पहिला चाहिँ फाइल बोकेर एउटा शाखादेखि अर्को शाखा जाने, एउटा मन्त्रालयदेखि अर्को मन्त्रालय जाने प्रवृत्ति थियो। अहिले चाहिँ हामी हाम्रो मातहतको मन्त्रालय वा हामी तल्लो स्तरको कर्मचारीले नै अब आफूभन्दा माथिको कर्मचारीलाई कुनै डकुमेन्ट वा कुनै पत्रहरू बनाएर पठाउनु पऱ्यो भने चाहिँ सिस्टमबाटै पठाउँछौँ। सरहरूले चाहिँ उता नोटिफिकेसन गयो भने सरहरूले चाहिँ वान क्लिकमा ओके गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ स्वीकृत हुन्छ। त्यस पछाडि चाहिँ त्यो भ्यालिड हुने भयो, समयको बचत हुने भयो। मेन चाहिँ सेवाग्राहीहरूले सेवा चाहिँ छिटो पाउने भए मेन चाहिँ। अब अनि एउटा चाहिँ अभिलेख व्यवस्थापन प्रणाली, अभिलेख व्यवस्थापन पनि राम्रो हुने भयो। किनभनेदेखि पहिला चाहिँ डकुमेन्ट चाहिँ घर्रामा कुन दराजको कुन कुन नाम हुन्थ्यो, कता हुन्थ्यो, के हुन्थ्यो, खोज्न चाहिँ एकदम झन्झटिलो हुन्थ्यो। यो सिस्टम लागू भएदेखि चाहिँ हाम्रो सर्भरमै हुने भएको कारणले विथिन सेकेन्डभित्र चाहिँ हामी चाहिँ यो डकुमेन्ट भेटाउन सजिलो छ।
लुम्बिनीका साथै कोशी प्रदेशले पनि एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS को प्रयोग महत्त्वको साथ गरिरहेको छ। प्रदेशका सबै मन्त्रालयका साथै स्वास्थ्य मन्त्रालय अन्तर्गतका कार्यालयहरूमा पनि यो प्रणालीलाई प्रयोगमा ल्याएको छ प्रदेशले। प्रणाली प्रयोगमा ल्याएसँगै यसले कार्य सम्पादन र सेवा प्रवाहलाई सहज बनाउनुका साथै अन्तर्निकाय कार्यलाई पनि सहज बनाएको छ।
यो प्रणाली चाहिँ कोशी प्रदेश सरकार अन्तर्गतका सबै मन्त्रालयहरूमा र स्वास्थ्य मन्त्रालय अन्तर्गतका केही कार्यालयहरूमा अहिले लागू भएको छ र आगामी आर्थिक वर्षबाट चाहिँ अरू अन्य कार्यालयहरूमा पनि यो विस्तार गर्दै जाने योजना छ। खास गरेर यसले चाहिँ नि सरकारी काम कारबाहीहरूलाई सूचना प्रविधि मैत्री बनाएर अब अहिले आएको नयाँ कन्सेप्टहरू पेपरलेस अथवा लेस पेपर, गभर्मेन्टलाई सुशासन मैत्री सरकार बनाउनुको लागि चाहिँ यसले ठुलो योगदान गरेको छ र खास गरी सेवालाई चाहिँ छिटो, छरितो, किफायती र समयको पनि अब लागत कम समयमा काम हुने भन्ने हिसाबले र मानिसहरूलाई पनि खास गरी सेवाग्राहीहरूलाई विभिन्न निकायहरूमा धाउन नपर्ने गरेर यो चाहिँ सेवाग्राही मैत्रीको प्रणालीको हिसाबले चाहिँ नि आएको कारणले यसले चाहिँ धेरै सहुलियत सुविधा पनि पुर्याएको छ सेवा प्रवाहमा। कार्य सम्पादन र सेवा प्रवाहमा चाहिँ धेरै सहजता प्रदान गरेको छ। खास गरेर सूचना प्रविधि प्रणालीले सेवाग्राहीहरूले चाहिँ अब कार्यालयसम्म आइपुग्न नपर्ने अवस्था पनि भएको छ एकातिर भनेदेखि अर्कातिर चाहिँ नि एउटा निकायबाट अर्को निकायमा पत्रहरू पठाउनु गर्न पनि अब कम समय लाग्ने अवस्था सिर्जना भएको छ। त्यसै गरी एउटै कार्यालयभित्र प्राप्त भएका पत्रहरू पनि सबै प्रक्रियाहरू यो अटोमेसन प्रणालीबाट चाहिँ जाने भएको कारणले गर्दाखेरि हरेक चरणमा चाहिँ सेवाग्राहीले अथवा त्यो पत्रको पछि पछि लाग्नुपर्ने अवस्था अहिले छैन।
नेपाल सरकारको पेपरलेस फेसलेसको अवधारणा अनुरूप आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको प्रदेशले प्रणालीको प्रभावकारितालाई मध्यनजर गर्दै आगामी वर्षको नीति तथा कार्यक्रममा यसलाई प्राथमिकतामा राखेको छ। डिजिटल प्रदेश बनाउने उद्देश्य लिएको प्रदेशले डिजिटल रूपान्तरण कार्यलाई नीतिगत रूपमा नै अगाडि बढाउने योजना बनाएको छ।
एकीकृत कार्यालय व्यवस्थापन प्रणालीलाई कार्यालय तहसम्मै पुर्याउनका लागि चाहिँ कार्यालयको क्षमता अभिवृद्धि गर्ने, कर्मचारीहरूलाई यो सम्बन्धी ओरिएन्टेसन तालिमहरू प्रदान गर्ने, यसलाई चाहिँ प्रयोगमा ल्याउने कामहरू चाहिँ हामीले गरिरहेका छौँ र सँगसँगै यसबाट चाहिँ के कस्तो प्रभावहरू परेको छ भन्ने कुरामा पनि एउटा अध्ययन गरेर हामीले चाहिँ सबै कार्यालयहरूमा यो प्रणाली पुर्याउने र यसलाई चाहिँ सबै कार्यालयमा चाहिँ अनिवार्य रूपमा लागू गर्ने चाहिँ हाम्रो प्रयत्न रहेको छ। र खास गरी कोशी प्रदेश सरकार चाहिँ नि डिजिटल प्रदेश प्रोभिन्समा लैजाने नीतिगत एउटा चाहिँ नि दीर्घकालीन लक्ष्य पनि भएको कारणले गर्दाखेरि कोशी प्रदेश सरकारले चाहिँ नि यो सूचना प्रविधिलाई चाहिँ ठुलो उच्च प्राथमिकता दिएको छ अवस्था छ। अहिले चाहिँ नि कोशी प्रदेशमा दोस्रो आवधिक योजना चलिरहेको छ। दोस्रो आवधिक योजनाले पनि कोशी प्रदेशलाई सूचना प्रविधिको क्षेत्रमा उल्लेख्य रूपमा अगाडि बढाउनलाई विभिन्न नीतिहरू तर्जुमा गरेको छ।
त्यसै गरी आगामी वर्षको नीति तथा कार्यक्रममा पनि अब यो सुशासन, खास गरेर सूचना प्रविधि क्षेत्रको चाहिँ उपयोगिताबाट अथवा प्रयोगबाट चाहिँ सुशासन अभिवृद्धि गर्ने हिसाबले चाहिँ अगाडि नीति कार्यक्रममा पनि उल्लेख गरिएको छ। र आगामी वर्षको कार्यक्रममा पनि अब खास गरेर सूचना प्रविधिको लागि चाहिँ सँग सम्बन्धित डाटा सेन्टरहरू स्थापना गर्ने अथवा त्यसलाई चाहिँ हाम्रो सूचना प्रविधिको अवस्था जे छ त्यसलाई सुदृढीकरण, थप सुदृढीकरण गर्दै र हाम्रा कतिपय चाहिँ सेवा प्रवाह, दैनिक सेवा प्रवाह गर्ने विभिन्न निकाय जस्तो यातायात व्यवस्था कार्यालयहरू लगायतका कार्यालयहरूमा पनि यसलाई चाहिँ यो सूचना प्रविधि सम्बन्धी विभिन्न चाहिँ सफ्टवेयरहरूको सिस्टम प्रणालीहरूको चाहिँ प्रयोगमा ल्याउने र अझ प्रयोगमा भएका सिस्टमलाई चाहिँ स्ट्रेन्थन गर्ने, अझै सुदृढीकरण गर्ने कार्यक्रमहरू पनि बजेट मार्फत सम्बोधन हुने नै छ। र सँगसँगै अन्य केही चाहिँ अब स्थानीय तह, खास गरेर भनौँ स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारकै बिचमा पनि यो सूचना प्रविधिको क्षेत्रमा चाहिँ कतिपय कुराहरू खास गरी डाटा सेन्टरका कुराहरूमा चाहिँ सेयरिङ हुनुपर्ने अवस्था पनि रहेको छ। र त्यो अवस्थामा पनि हामीले सङ्घीय सरकार र स्थानीय तहलाई पनि अनुरोध गर्छौँ र यस्तो एक किसिमको चाहिँ नि यो सिस्टमको डेभलपमेन्टमा प्रदेश सरकारले आफूले गर्नुपर्ने, खेल्नुपर्ने भूमिका पनि खेल्ने नै छ।
चालु आर्थिक वर्ष 2081-82 मा प्रदेशले प्रयोगमा ल्याएको यो प्रणालीले प्रदेशले लिएको पूर्ण प्रविधि मैत्री फुल्ली अटोमेसनको उद्देश्य कार्यान्वयन गर्नमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। प्रणालीले ल्याएको सहजतासँगै अन्य मन्त्रालय, निकाय र मातहतका कार्यालयहरूमा प्रणालीलाई विस्तार गर्दै लगेको छ प्रदेशले।
प्रदेशको चाहिँ केन्द्रीय निकायहरूमा, मन्त्रालयहरूमा, आयोगहरूमा हाम्रो चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा रहेको छ। मुख्यमन्त्री कार्यालयमा मात्रै नभएर सम्पूर्ण मन्त्रालयहरू अनि त्यसपछि आयोगहरू अनि केन्द्रीय निकायहरू सबैमा चाहिँ पूर्ण रूपमा सञ्चालनमा रहेको छ। फुल्ली अटोमेसन छ। कार्यालयको काम कारबाही चाहिँ छिटो छरितो पेपरलेस भएको छ। पेपरलेस हुन अब एकैचोटि हुन नसके पनि लेस पेपरमा गएको छ। यसले चाहिँ समग्रमा छोटोमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको डिजिटल प्रोभिन्स बनाउनमा चाहिँ सहयोग गरेको छ।
एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS प्रभावकारी देखिएसँगै यसको प्रयोग बढ्दो छ। हाल 150 भन्दा बढी निकायहरूले यसलाई महत्त्वका साथ प्रयोग गरिरहेका छन्। प्रणालीको विकास गरी प्रयोगमा ल्याएको सूचना प्रविधि विभागले प्रणाली प्रयोगका लागि आवश्यक समन्वय गर्नुका साथै विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। संघ, प्रदेश र स्थानीय तहसम्मका कार्य सम्पादन र सेवा प्रवाहलाई एउटै प्रणाली मार्फत गर्ने आफ्नो उद्देश्य अनुरूप नै विभागले प्रणालीलाई अगाडि बढाएको छ।
हाम्रो यो प्रणाली चाहिँ हालसम्म 150 भन्दा माथि संस्थाहरूले प्रयोगमा ल्याइसकेका छन् र क्रमशः यो सङ्ख्या बढ्दै पनि छ र आगामी आर्थिक वर्षमा त यसलाई अलिकति ड्रास्टिकल्ली चाहिँ धेरै सङ्ख्यामा पुर्याउने गरी जाने भन्ने नै छ। हाम्रो मन्त्रालयको धारणा पनि त्यही नै छ। हामीले पनि त्यही किसिमले चाहिँ लागिरहेका छौँ। अब यसलाई गर्ने भनेको यही नै हो, हामीले उहाँहरूलाई तालिम दिँदै जाने। त्यही भएर हामीले के सोचिराखेका छौँ भन्दाखेरि चाहिँ यो खास गरी चाहिँ स्थानीय तहहरूमा IT अफिसरहरू छन्। IT अफिसरहरूलाई टिओटी लेभलको तालिम दिने, त्यसले गर्दाखेरि उहाँहरूले ती निकायहरूमा उहाँहरूले नै सिकाउन सक्नुहुन्छ। किनभने हामी यहाँबाट गएर त्यहाँ गएर तालिम दिएर त्यो सञ्चालन गर्न लगाउँदाखेरि चाहिँ अलिकति टाइम टेकिङ हुने भएको हुँदाखेरि चाहिँ त्योभन्दा टिओटी दिएर तत्तत् निकायमा रहेका IT अफिसरहरूले त्यहाँ नै तालिम दिन सक्यो भने त अलि छिटो चाहिँ सबैलाई तालिम दिन सकिन्छ। यो किसिमले अगाडि गयौँ भनेदेखि चाहिँ अलि फास्ट हामीले सबैतिर चाहिँ इम्प्लिमेन्टेसनमा ल्याउन सकिन्छ जस्तो लाग्छ। त्यही किसिमले नै हामीले प्लानिङ गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले जस्तो PLGSP programme छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत, त्यो प्रोग्रामसँग पनि कुराकानी गरेर उहाँहरूलाई चाहिँ त्यो तालिमको अर्गनाइज गरिदिन हामीले रिक्वेस्ट पनि गरिसकेका छौँ। त्यो तालिम अर्गनाइज हुने बित्तिकै हामी उहाँहरूलाई तालिम दिन्छौँ र उहाँहरूले अनि त्यस पछाडि आफ्ना निकायहरूमा तालिम दिनुहुन्छ र त्यसो गर्दाखेरि अलिक प्यारलली जाने भएको हुनाले छिटो विभिन्न निकायहरूमा सञ्चालनमा आउँछ जस्तो लाग्छ हामीलाई।
एकीकृत वेबसाइट चाहिँ अब हामीले जम्मैतिर इम्प्लिमेन्ट गर्ने भनेको एउटै रूपरेखाको एउटै खालको वेबसाइट चाहिँ राखेर चाहिँ हाम्रो जति पनि सेवाग्राही हुन्छन् उहाँहरूलाई चाहिँ त्यो कन्फ्युजनमा नपरिकन कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सजिलो तरिकाले कुनै पनि विभिन्न कार्यालयहरूको वेबसाइटहरू एक्सेस गर्ने भन्ने कुराहरू चाहिँ त्यसको मार्फतबाट हुन्छ। सरकारी क्लाउड भनेको जस्तो कुनै पनि तपाईँहरूले सिस्टमहरू होस्ट गर्नु पऱ्यो, आफ्नो आफूले डेभलप गरेको सिस्टमहरू होस्ट गर्नु पऱ्यो भने अब यो सर्भर स्पेस किनेर गर्न त अलिक महँगो पर्छ। त्यसको लागि चाहिँ सरकारी क्लाउडको अवधारणा ल्याएर चाहिँ हामीले चाहिँ सूचना प्रविधि विभागको मार्फतबाट चाहिँ सर्टेन स्पेस चाहिँ त्यो छुट्याइदिएर चाहिँ भर्चुअलाइजेसनको थ्रुबाट चाहिँ हामीले यो सरकारी क्लाउड को व्यवस्था गरेका थियौँ।
सूचना प्रविधि विभागद्वारा निर्माण भई हाम्रो डिजिटल नेपाल फ्रेमवर्कको एउटा मानकको रूपमा पनि छ यो, होइन। यसमा चाहिँ अब सरकारी निकायबाट हुने कार्यहरू चाहिँ डिजिटल वेमा गर्नुपर्छ। त्यसको लागि दैनिक रूपमा कार्यहरू जस्तै हामी नर्मल अफिसमा के के हुन्छ, कुनै पनि सरकारी निकायमा दर्ता, चलानी, टिप्पणी, बिदा, हाजिर, काज सम्बन्धी मेन काम हुन्छ नि त नर्मली हुने कामहरूमा। यी कामहरू चाहिँ डिजिटल वेमा गर्दा चाहिँ के फाइदा हुने हो भने सबै डिजिटली बस्ने भयो। यसको रेकर्डहरू हामीलाई आवश्यक परेको खण्डमा सजिलै पनि हामीले प्राप्त गर्न सक्ने भयौँ। प्लस अर्को भनेको हाम्रो समय र लगानीको पनि बचत हुने भयो। कसरी? एक्जाम्पलको रूपमा जस्तै कुनै एउटा विकट निकायबाट कुनै एउटा हामीले पत्र बनाएर यहाँ हाम्रो सङ्घीय निकायमा पठाउनु पर्ने छ भने उहाँले के गर्नुहुन्छ, पत्र तयार गर्नुहुन्छ, त्यसपछि त्यसलाई अब खामबन्दी गरेर हुलाको मार्फत अब यहाँ पठाउनुहुन्छ। त्यसलाई कति दिन लाग्ने भयो हामीले यकिनका साथ भन्न सक्दैनौँ। तर हामीले सिस्टम प्रयोग गरिसकेपछि के हुन्छ, उहाँले सिस्टममा तयार गरेर कार्यालय प्रमुखबाट स्वीकृत हुने बित्तिकै हाम्रो जहाँ पठाउनु खोज्नुभएको त्यहाँ आइपुग्छ। भनेपछि के बचत भयो, हाम्रो हुलाकबाट लाग्ने खर्च पनि बचत भयो, समय पनि हामीले क्लिक गर्ने बित्तिकै सम्बन्धित निकायमा पुग्ने भयो। भनेपछि के भयो त, हाम्रो सरकारी निकायबाट प्रवाह गर्ने सेवाहरू चाहिँ अलिकति छिटो र छरितो हामीले बनाउन सक्ने कन्सेप्टलाई चाहिँ मध्यनजर गरी बनाएको एउटा प्रणाली हो।
सबै सरकारी निकायहरूले एकीकृत रूपमा प्रयोग गर्ने गरी विकास गरिएको यो प्रणाली विस्तारका लागि डिजिटल लिटरेसी, सूचना प्रविधि मैत्री जनशक्तिको कमी, सूचना प्रविधि प्रतिको बुझाइ, समन्वयको कमी, अन्तर्निकाय समन्वयको कमी जस्ता चुनौती रहेका छन्। यद्यपि यी र यस्ता चुनौतीका बावजुद विभागले प्रणालीको प्रभावकारी प्रयोग र विस्तारका लागि विभिन्न योजना अगाडि बढाएको छ।
यो प्रणाली नै एकीकृत रूपमा सबै सरकारी निकायहरूले सञ्चालन गर्ने गरी विकासमा ल्याइएको हो। त्यसले गर्दाखेरि चाहिँ के भने अब अझै पनि कतिपय निकायहरूले उहाँहरूले आफ्नै ढङ्गले आफ्नै किसिमले चाहिँ विभिन्न प्रणालीहरू सञ्चालनमा ल्याउने, जसले गर्दाखेरि इन्टरअपरेबल पनि नहुने, त्यो प्रणालीहरू एकअर्कासँग चाहिँ कम्युनिकेसन गर्न नसकिने हुने भएको हुनाले चाहिँ सबभन्दा पहिलो चुनौती नै त त्यही नै भइहाल्यो। सँगसँगै अर्को यही प्रणालीलाई पनि हामीले विभिन्न निकायहरूमा प्रयोगमा ल्याउने सन्दर्भमा उहाँहरूको बुझाइमा पनि त्यही एकरूपता नहुने र अझ डिजिटल लिट्रेसीकै पाटोमा पनि अलिकति धेरै मेहनत नै गर्नुपर्ने स्थिति पनि देखिया छ। कतिपय कार्यालयहरूमा उहाँहरूले कतिपय साथीहरू अब के भने कम्प्युटरमा त्यति फ्रेन्डली नहुने, उहाँहरूलाई चाहिँ अब यो कम्प्युटरमा प्रयोग गर्दाखेरि चाहिँ झन्झटिलो फिल हुने होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति चेन्ज रेसिस्टेन्स हुन्छ नि, त्यो खालको चाहिँ उहाँहरूको फिलिङ रहने र यसलाई उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने भनेको त प्रयोगमा ल्याएर सञ्चालनमा ल्याएर उहाँहरूलाई चाहिँ तालिम दिएर होइन विभिन्न किसिमले चाहिँ गर्न सकिन्छ। त्यो किसिमले गर्दै जानुपर्ने हुन्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतका कुनै पनि निकायले म्यानुअल्ली प्रोसेस गर्दैनन् होइन। फाइलहरू मन्त्रालय पठाउनु पर्यो भने पनि, चिठीपत्रहरू मन्त्रालय पठाउनु पर्यो भने पनि सिस्टममै जान्छ र इमिडिएटली जान्छ नि त। सिस्टममा जाँदाखेरि त अहिले मैले चाहिँ यहाँबाट मन्त्रालयमा एउटा चिठी ड्राफ्ट गरेर त्यसलाई स्वीकृत गर्ने बित्तिकै मन्त्रालयमा पुगिसक्छ, मन्त्रालयमा दर्ता भइसक्छ। त्यसो हुँदाखेरि चाहिँ यो कम्युनिकेसन सहज हुने भयो र काम चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्पन्न गर्न सकिने भयो। यो कारणले गर्दाखेरि यो खालको सहजता चाहिँ हामीले म्यानुअल प्रोसेसबाट गर्दा त पाउन सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ सबैले प्रयोग गर्नुपर्छ।
सूचना प्रविधि विभागले सरकारी निकायहरूले गर्ने कार्य सम्पादनलाई एउटै सूचना प्रविधि प्रणाली मार्फत छिटो छरितो, सहज र व्यवस्थित बनाउने उद्देश्यका साथ विकास गरी प्रयोगमा ल्याएको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली Government Integrated Office Management System GIOMS कार्य सम्पादनका साथै सेवा प्रवाहमा समेत प्रभावकारी देखिएको छ। यदि यो प्रणालीलाई सबै निकायहरूले पूर्ण रूपमा प्रयोगमा ल्याउने हो भने यसले कार्य सम्पादनका साथै सेवा प्रवाहलाई झन्झटरहित, सहज, मितव्ययी र पारदर्शी बनाउनुका साथै नेपाल सरकारले लिएको प्रविधि मैत्री नेपाल निर्माणको अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले छरिएर रहेका सरकारी निकायहरूका डिजिटल प्लेटफर्मलाई एउटै प्रणालीमा ल्याउने उद्देश्यका साथ सुरु गरिएको एकीकृत कार्यालय व्यवस्थापन प्रणालीका बारेमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।